काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा नजिकको दूरीमा रहेको बुटिक शैलीको द्वारिकाज होटल सम्पदा संरक्षणमा अब्बल रहेको छ। पछिल्लो समयमा चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन बढ्न थालेको छ र पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधारको महत्व सम्बन्धी एक सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक मंगलबार राति यसै समयमा प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा कार्यक्रम दूर सुदूर सुन्न सकिनेछ भने अनलाइन radionepal.gov.np का साथै Radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिन्छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थल नजिकै स्थापना भएका होटल प्राय पर्यटकको वासस्थानका लागि पहिलो रोजाइमा पर्दछन्, किनकि ती होटलबाट विमानस्थल ओहोर दोहोर गर्न सहज हुन्छ। यस्तै मध्येको द्वारिकाज होटल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा नजिकको दूरीमा रहेको बुटिक शैलीको होटल हो। प्रसिद्ध भूगर्भविद टोनी हेगनका अनुसार विमानस्थलबाट नजिक भएकै कारणले मात्र द्वारिकाज होटल पर्यटकको रोजाइमा पर्ने गरेको होइन। द्वारिकाज होटल मात्र होइन, यो त दक्षिण एसियाकै अद्वितीय कला सम्पदाको जीवन्त सङ्ग्रहालय पनि हो। 12औं शताब्दीदेखि उदाएको मल्ल वंशले 18औं शताब्दीसम्म झन्डै 600 वर्ष काठमाडौँ उपत्यकामा शासन गरेका थिए। मल्लकालको विशेषता भनेकै मन्दिर, दरबार, धार्मिक भवन, निजी घरमा काष्ठकलाको सजावट रहने गर्दथ्यो। ती काष्ठकला र मूर्तिमा नेवारी शिल्पकला ओतप्रोत भएको देख्न पाइन्थ्यो। उचित मर्मत सम्भार र हेरचाहको अभावले अहिले त्यति बेलाको सम्पदा धेरै स्थानमा जीवन्त छैन। तर काठमाडौँको मखनका रैथाने द्वारिका दास श्रेष्ठले मल्लकालीन सम्पदालाई होटल मार्फत जोगाइदिनु भएको छ। आज नेपालमा बुटिक शैलीको होटलको पर्यायवाची द्वारिकाज होटल भएको छ। होटल सङ्घ नेपाल हानका केन्द्रीय अध्यक्ष विनायक शाहका अनुसार निजी क्षेत्रले होटल निर्माण गर्दा द्वारिका जस्तो भनी मानक नै बनेको छ। 2034 सालमा दर्ता भएको द्वारिकाज होटल इतिहास रुचाउनेहरूका लागि त्यति बेलाको कान्तिपुर, भादगाउँ, ललितपुर र काठमाडौँ उपत्यकाको दुरुस्त अनुहार भएको भूगर्भविद हेगनको बुझाइरहेको छ। द्वारिकाजले सम्पदाको संरक्षण गरी थप कार्यमा प्रयोग गर्न सकिने देखाएको छ। हेगनले द्वारिकाजबारे सार्वजनिक अभिव्यक्तिमै भनेका थिए, वास्तवमा यो काठमाडौँ उपत्यकाको रूप जोगाउन के गर्नुपर्छ भन्ने उदाहरण पनि हो। काठमाडौँको विशिष्टता र सौन्दर्यतालाई पुनर्स्थापना गर्ने ठूलो र विशाल कार्यकर्ताको एक पाइला हो। पर्यटन क्षेत्रले सम्पदा र वातावरण क्षेत्रलाई नष्ट गर्नु हुँदैन भन्ने जीवन्त प्रमाण यसले बोकेको छ। पूर्व पर्यटन राज्यमन्त्री याङ्किला शेर्पाका अनुसार यो सम्पत्ति अब कुनै एक व्यक्तिको मात्र नभई राज्यले पनि जोगाउनु पर्ने सम्पदामा परिणत भएको छ। अम्बिका र उहाँका श्रीमान द्वारिका दास श्रेष्ठले गोठबाट थालेको 10 कोठाको सानो होटल अब नेपाल चिनाउने पर्यटकीय प्रडक्ट बनेको छ। यो नेपाली कला संस्कृति विश्व सामु देखाउने सम्पदा स्थल हो। संस्थापक मध्येकी एक अम्बिकाको मृत्युसँगै अब द्वारिकाज होटलको संरक्षणमा राज्यले पनि ध्यान दिनुपर्ने आवाज उठ्न थालेको छ। सम्पदाकी एक अब्बल संरक्षक अम्बिका श्रेष्ठप्रति रेडियो नेपालको तर्फबाट हार्दिक श्रद्धासुमन। चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकेको छ। यस निकुञ्जमा गैँडा, पाटेबाघ, सोँस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, बादर र लङ्गुर लगायतका 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू देख्न पाइन्छ। सन् 2018 को बाघ गणना अनुसार 93 वटा वयस्क पाटे बाघ यस निकुञ्जमा रहेका छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका रैथाने गरी करिब 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई जैविक विविधतामा धनी बनाएको छ। यिनै प्राकृतिक महत्त्वका विषयवस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। जैविक विविधताले भरिपूर्ण चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो समयमा पर्यटक आगमन बढेको छ। वास्तविकता के हो र यस विषयमा आज हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुन पूर्जासँग संवाद गरेका छौँ।
गत आर्थिक वर्ष 2080-81मा पर्यटकहरूको सङ्ख्या चाहिँ बढेको भन्ने जुन समाचारहरू आइरहेको छ त्यो चाहिँ त्यसमा सत्यता छ। पर्यटकहरूको सङ्ख्या चाहिँ बढेको छ र हाम्रो तथ्याङ्क अनुसार चाहिँ त्योभन्दा अघिल्लो आर्थिक वर्ष चाहिँ झन्डै 3 लाखको हाराहारीमा थियो भने अहिले चाहिँ 3,06,000को सङ्ख्यामा पर्यटकहरू पुगेका छन् र विदेशी र नेपालीको तुलना गर्ने हो भने पनि विदेशीहरू पनि 1,30,000 पुग्नु भएको छ। बाँकी चाहिँ नेपालीहरू चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्नुभएको।
पक्कै पनि अत्यन्त खुसीको खबर। अहिले त अब बर्सात लागेको छ, बर्सातको समयमा पनि आउने गर्नुहुन्छ कि?
चितवन राष्ट्रिय निकुञ्ज खास गरी वाइल्ड लाइफ टुरिज्म अथवा पनि जङ्गल सफारीको लागि चाहिँ बढी विश्वमै प्रख्याति कमाएको राष्ट्रिय निकुञ्ज हो र अहिले चितवन राष्ट्रिय निकुञ्जको कोर एरिया भित्री भागमा चाहिँ अब जङ्गल सफारीको जुन एक्टिभिटी छ यो चाहिँ रोकिएको छ। तर यसको वरिपरिको मध्यवर्ती क्षेत्रका चाहिँ जुन सामुदायिक वनहरू हुनुहुन्छ, जस्तै कुमरोज सामुदायिक वन, बागमारा सामुदायिक वन र अन्य सामुदायिक वनहरूको क्षेत्रमा चाहिँ जङ्गल सफारी, सबै किसिमका हात्ती सफारी, डुङ्गा सफारी लगायतका सबै पर्यटकीय गतिविधिहरू चाहिँ चलिरहेको अवस्था छ। चितवन राष्ट्रिय निकुञ्जको नदी प्रणालीमा पनि डुङ्गा सफारीहरू चाहिँ रोकिएको छैन। जङ्गलभित्रको चाहिँ जङ्गल सफारी चाहिँ अहिले रोकिएको अवस्था।
पर्यटक आगमनसँगै जस्तो राजस्व वृद्धिमा पनि त उल्लेख्य वृद्धि भएको होला होइन त?
राजस्वको कुरा गर्दाखेरि अब गत वर्ष चाहिँ जम्मा जम्मी 30 करोडको हाराहारीमा चाहिँ राजस्व उठेको थियो भने अहिले चाहिँ 26 करोड प्लस चाहिँ चितवन राष्ट्रिय निकुञ्जले सोझो रूपमा चाहिँ पर्यटकहरूबाट चाहिँ राजस्व उठाएर चाहिँ अब सेन्ट्रल ट्रेजरीलाई चाहिँ योगदान पुर्याएको अवस्था छ। र यसको साथसाथै पर्यटकहरूले त्यो सोझो हिसाबले चाहिँ राजस्व बुझाएको कुरा हो। पर्यटकहरू आइसकेपछि यसले चाहिँ जस्तै अब उहाँहरूको ट्राभलको कुराहरू होला, उहाँहरूको लजिङको कुराहरू होला, उहाँ आएर चाहिँ खाने, बस्ने, डुल्ने, घुम्ने लगायतका विभिन्न क्रियाकलापहरू, विभिन्न पर्यटकीय गतिविधिहरू संलग्न हुँदाखेरि यसले चाहिँ छुट्टै चाहिँ त्योभन्दा धेरै गुणा चाहिँ राज्यको चाहिँ इकोनोमिक एक्टिभिटीलाई चाहिँ रोलिङ चाहिँ अवश्य पनि गरेको छ।
पक्कै पनि यसले स्थानीय स्तरमा खास गरी आर्थिक गतिविधिलाई पनि चलायमान बनाएको छ होइन त?
स्थानीय मात्रै नभएर समग्र राष्ट्रकै, जस्तै चितवनको सौरा अथवा मेघौली लगायतको क्षेत्र मात्रै नभएर चितवनको साथसाथै समग्र राष्ट्रको चाहिँ आर्थिक गतिविधिलाई यति सङ्ख्याको चाहिँ पर्यटकहरू आइसकेपछि यसले चाहिँ ठुलो योगदान पुर्याएको छ। मैले त यो चाहिँ अहिले हजुरसँग चाहिँ चितवनको चाहिँ कोर एरियामा पर्यटकहरूको चाहिँ भिजिटको कुरा गरेँ, यो बाहेक त्यति नै सङ्ख्यामा चाहिँ नजिकको चाहिँ मध्यवर्ती सामुदायिक वनहरू जस्तै 20,000 क्षेत्र भए यी क्षेत्रहरूमा चाहिँ पर्यटकहरूको चाहिँ आगमन चाहिँ हुने गरेको छ।
खास गरेर पर्यटकहरूले त्यहाँ मुख्य मुख्य रूपमा हेर्न पाउने चिजहरू के के हुन् सर, यसबारेमा पनि केही बताइदिनुहोस् न।
खास गरी चितवन राष्ट्रिय निकुञ्ज मैले अघि नै पनि भने अब वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ बढी प्रख्याति, यसमा पनि जङ्गल सफारीको कुरा रह्यो। पर्यटकहरू वन्यजन्तुहरू हेर्न लालायत हुन्छ, त्यो भएको हुनाले यो खास गरी चितवन राष्ट्रिय निकुञ्ज गैराको लागि प्रख्याति छ। यसको साथसाथै बाघ पनि उहाँहरूले चाहिँ देख्ने, यसको साथसाथै प्रशस्त मात्रामा चाहिँ बाघको आहारा प्रजातिहरू पनि यहाँ छ। प्रति स्क्वायर किलोमिटर चाहिँ 100को हाराहारीमा चाहिँ वन्यजन्तुहरू चाहिँ छन्। त्यसले गर्दा यसको वाइल्ड लाइफ साइटिङको पनि छ। अर्को चाहिँ निकुञ्ज क्षेत्र हेर्नु, एउटा वातावरण, शुद्ध वातावरणमा अनुभव गर्ने हेर्ने कुराहरू रहे, बर्ड वाचिङका कुराहरू रहे। यसको साथसाथै कतिपय चाहिँ जङ्गल वाक गरेर पनि उहाँहरूले चाहिँ एउटा एडभेन्चरस किसिमले चाहिँ पर्यटकीय गतिविधिहरूमा चाहिँ उहाँहरू चाहिँ संलग्न भएको चाहिँ पाइन्छ। र यसको साथसाथै नदी प्रणालीहरूमा चाहिँ बोटिङ जस्ता गतिविधिहरूमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ र मध्यवर्ती क्षेत्रहरूमा पनि बोटिङ, अब जङ्गल सफारी, यसको साथसाथै हात्ती सफारी र मध्यवर्ती क्षेत्रहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ यहाँका चाहिँ स्थानीय आदिवासी जनजातिहरूको चाहिँ कल्चरल सो, यस्ता किसिमका चाहिँ क्रियाकलापहरूमा चाहिँ पर्यटकहरू चाहिँ रमाएको चाहिँ देखिन्छ।
हजुर, अब अन्त्यमा पर्यटकको आगमन वृद्धिसँगै अब आगामी दिनमा अझै थप पर्यटकहरूलाई आकर्षित गर्नुको लागि चितवन राष्ट्रिय निकुञ्ज लगायतका अन्य सरोकारवाला निकायहरूले के कस्तो प्रयास गर्दैछन्?
अब पर्यटकहरू वास्तवमा अब चितवनमा चाहिँ आइरहेकै छन्। अब यो चाहिँ नेपालकै अब तेस्रो चाहिँ पर्यटकीय गन्तव्य पनि हो। वातावरणमा ती पर्यटकीय चाहिँ पूर्वाधारहरूलाई चाहिँ अलि राम्रो गरी चाहिँ व्यवस्थित गरिदिने, यसलाई चाहिँ समयमै चाहिँ अलिकति व्यवस्थित गरिदिन सकियो। जस्तै सफारी रुटकाहरू कुराहरू छन्, त्यसै गरी चाहिँ वाइल्ड लाइफ साइटिङका लागि चाहिँ सफारी रुटको वरिपरिका चाहिँ जुन अग्ला घाँसहरू चाहिँ लाई चाहिँ अलिक व्यवस्थित समयमै चाहिँ व्यवस्थित गरेर चाहिँ वाइल्ड लाइफ साइटिङलाई चाहिँ अलिक सहज बनाइदिने, यी यस्ता र पर्यटकीय गतिविधिहरूको बारेमा चाहिँ समग्रमा हामीले चाहिँ बृहत रूपमा अलिकति प्रचार प्रसार गर्न सकियो भने, गरिएकै छ, थप गरियो भने यसले चाहिँ पर्यटकीय गन्तव्यलाई थप चाहिँ मजबुतीकरण, थप चाहिँ पर्यटकहरूको सङ्ख्या वृद्धिमा चाहिँ पक्कै पनि सहयोग पुर्याउँछ।
कार्यक्रम दूर सुदूरमा अब पर्यटन पूर्वाधारको महत्त्व सम्बन्धी एक सामग्री प्रस्तुत गर्छौं। पर्यटकको सेवा सुविधामा आवश्यक पर्ने भौतिक संरचनालाई नै पर्यटनको पूर्वाधार मानिन्छ। जस्तै यातायात, वासस्थान, आवास, सूचना व्यवस्था, भौतिक संरचना आदिलाई पर्यटकीय पूर्वाधार मानिन्छ। यस्ता पर्यटकीय पूर्वाधारहरूको उपभोग पर्यटनसँग सम्बन्धित पक्ष र स्थानीय बासिन्दा दुवैले गर्दछन्। पर्यटकले आफ्नो स्थान छाडेर कुनै पनि गन्तव्य स्थलमा जान तयार पार्न सञ्चारले प्रमुख भूमिका खेलेको हुन्छ। उनीहरूले सञ्चारको माध्यमबाट पर्यटकीय स्थलको बारेमा जानकारी प्राप्त गरेपछि सो ठाउँमा पर्यटक बनेर जान सर्वप्रथम पूर्वाधारको खोजी गर्दछन्। गोरेटो, घोडेटो, सडक, पुल, बस पार्क, रेल स्टेसन, विमानस्थल नै यातायातका लागि आवश्यक पूर्वाधारहरू हुन्। यस्ता पूर्वाधारहरूको विकासले नै आवागमनमा सहज बनाउनका साथै टाढाका ठाउँलाई नजिक भएको महसुस गराउने भूमिका खेल्दछ। पर्यटकहरूले स्थल छनौट गर्दा यातायातको उपलब्धता छ छैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राख्ने गर्दछ। जुन स्थलमा छिटो छरितो र सहज ढङ्गले पुग्न सकिन्छ त्यस्ता स्थललाई नै आफ्नो गन्तव्य स्थल चुन्ने गर्दछन्। किनभने पर्यटकहरू आफ्नो दैनिक व्यस्त समयलाई केही समय फुर्सद निकालेर आनन्दपूर्वक नयाँ स्थलमा गएर बिताउने चाहनाले पुग्न सम्भव र सहज गन्तव्य स्थललाई नै छान्ने गर्दछन्। यसैगरी पर्यटकका लागि अर्को भौतिक पूर्वाधार वासस्थान पनि हो। कुनै पनि व्यक्ति पर्यटक बनेर गन्तव्य स्थलमा जानु पूर्व उसले त्यस स्थानमा पुगेपछि वासस्थानको सुविधा उपलब्ध छ छैन भन्ने जानकारी लिन्छ। पर्यटक जहाँ पुग्छन् त्यहाँ उनीहरू स्वाभाविक रूपमा सुविधायुक्त र सुरक्षित वासस्थानको चाहना राख्छन्। पर्यटक पुगेको ठाउँमा असुविधा भयो भने त्यस स्थानमा पर्यटक पुनः फर्केर जाँदैनन्। यस्तै पर्यटन विकासमा सूचना प्रविधिले पनि भूमिका खेल्दछ। कतिपय पर्यटकहरू आफ्नो देश वा आफ्नो स्थान, परिवार, साथी सङ्गी, नातेदारबाट टाढा आएका हुन्छन्। त्यस समयमा उनीहरू आफ्नो घर परिवारसँग सम्पर्क रहिरहन चाहन्छन्। उनीहरू आफूले पर्यटकीय स्थलमा अनुभूत गरेका अनुभव, परिस्थिति अनुसारका जानकारी आफ्ना सम्बन्धित व्यक्तिहरूमा सूचना अद्यावधिक गराउन चाहन्छन्। पर्यटकलाई आकर्षित गर्न पर्यटकीय स्थलको वातावरणले पनि भूमिका खेलिरहेको हुन्छ। नेपालको सम्पदा भनेको यहाँका संस्कृति, रीतिरिवाज, ऐतिहासिक धरोहर, सगरमाथा, हिमाल, पहाड, हिमनदी, नदीनाला, झरना, मठ मन्दिर, ताल, गुफा, वन जङ्गल, वनस्पति र प्राणीहरू, धर्म, रहनसहन, चाडपर्व, खानपिन आदि हुन्। यही चिजहरूलाई हेर्न पनि विदेशी पर्यटक नेपाल आउँछन्। तर त्यही चिजलाई संरक्षण र सम्वर्धन गरी आकर्षणको केन्द्र बनाउन भने जरुरी हुन्छ। यसैलाई पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्नुपर्दछ। एक पटक पर्यटकले कुनै पनि कुराको अनुभव गरेपछि पुनः त्यसप्रति आकर्षित नहुनु पनि सक्छ। यो कुरालाई पनि ध्यानमा राखेर पर्यटकीय स्थलका सरोकारवालाहरूले आफ्नो स्थलमा पटक पटक आउँदा पनि नयाँपन पस्किने प्रयास भने गर्न जरुरी हुन्छ। यसो भएको खण्डमा मात्र पर्यटक फेरि फेरि पनि त्यस स्थलमा जान राजी हुन्छन्। पर्यटनलाई भौतिक पूर्वाधारका साथसाथै मानवीय व्यवहारले पनि प्रभाव पार्दछ। आजसम्म हामीले पर्यटकलाई भौतिक पूर्वाधारले प्रभाव पार्ने बारेमा मात्र सोचेर सोही अनुरूप कदम चालेका छौँ, तर अब भने नयाँ ढङ्गले सोच्नुपर्छ। हामीले आफूसँग भएको धरोहरलाई संरक्षण गर्न नै भुलिसकेका छौँ, तर अब हामी यसप्रति जाग्नुपर्ने जरुरी छ। आफूसँग जे चिज छ त्यसलाई अझ उत्कृष्ट बनाएर प्रस्तुत गर्नुपर्दछ।
ल त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै।